हेलो गाइस, यदि तपाईँ पनि मेरो सेयर चलाउनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो, किनकि यो भिडियोमा तपाईँहरूलाई म मेरो सेयरको र डिमेट खाता कसरी रिन्यू गर्ने त्यसको प्रक्रिया म स्टेप बाई स्टेप बताउन गइरहेको छु। सबैभन्दा पहिला जस्तै कि यहाँ मेरो सेयर अफ वेबसाइटमा आएर यहाँ लगइन गर्छु होइन, अथवा तपाईँ यसको एप्लिकेसनबाट नि जान सक्नुहुन्छ होइन। त्यसपछि यहाँ मेरो सेयरमा गएर होइन लगइन गर्दाखेरि यहाँ यो demat account has been expire, so तपाईँको यो मेरो सेयर एकाउन्ट एक्सपायर भइसकेको छ। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोस् र यसमा तपाईँको विभिन्न वालेटहरूको अप्सन दिनेछ, जस्तै कि यहाँ कनेक्ट आइपिएस, प्रभु पे, खल्ती, ई सेवा, आइएमपी होइन। र यसमा तपाईँ कुनै पनि वालेट सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै कि म ई सेवा सेलेक्ट गर्छु र ई सेवा मेरो मिनिमम ब्यालेन्स भनेको यहाँ देख्न सक्नुहुन्छ 150 हुनु पर्यो। सो यहाँ अब मेरो सेयर र डिमेट खाता दुइटै रिन्यू गर्न चाहन्छु म। त्यसपछि म यहाँ कति इयरको लागि रिन्यू गर्न चाहन्छु, तपाईँ आफ्नो इयर कति इयरको लागि चाहनुहुन्छ भने यहाँ त्यो हिसाबले सेलेक्ट गर्नुहोस्। म फर्स्ट एक इयरको लागि मात्रै यहाँ गर्न चाहन्छु, त्यही भएर म यहाँ प्रोसिडमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईँको यहाँ युजर नेम र पासवर्ड यहाँ इन्टर गर्नुपर्ने हुन्छ। सो म यहाँ युजर नेम र पासवर्ड इन्टर गर्छु। I am not रोबोटमा क्लिक गरेर लगइनमा क्लिक गर्छु। त्यसपछि एउटा ओटिपी आउनेछ, सो मोबाइलको मेसेजमा त्यो ओटिपी तपाईँ यहाँ फिलअप गरिदिनुहोस्। त्यसपछि भेरिफाईमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँ तपाईँको माथि ब्यालेन्स कति त्यो सो हुनेछ र कति रुपियाँ चार्ज काट्छ त्यो पनि सो हुन्छ। If promote code छ भने हाल्दा अब डिस्काउन्ट हुन्छ। त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्छौँ अनि यहाँ पे बाई ई सेवामा गर्छु। If bank account link छ भने यहाँबाट डाइरेक्ट गर्न मिल्छ। त्यसपछि पे बाई ई सेवामा क्लिक गर्छु। त्यसपछि यो हाम्रो मेरो सेयरको डिमेट खाता रिन्यू भइसकेको छ। त्यसपछि यो रिसिप्ट यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ रिसिप्ट। त्यसपछि तपाईँ यहाँ गो टु होम पेजमा जान सक्नुहुन्छ अनि फेरि यहाँ तपाईँ आफ्नो डिटेल राखेर लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ लगइन भइहाल्छ र तपाईँ आफ्नो हिसाबले फेरि कारोबार गर्न सक्नुहुन्छ पहिला जस्तै। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। आजको लागि यति मात्रै, भेट्नेछौँ अब अर्को भिडियोमा। Thanks for watching.